नमस्कार, मेरो नाम रमेश श्रेष्ठ हो। मेरो घर काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 5 मा पर्दछ। र अहिले चाहिँ हामी यो नामियाबाट चाहिँ मिनी टिलरको 5 दिने तालिम दिँदैछौँ, जसमा चाहिँ हामीले मिनी टिलरको इन्जिन, गियर बक्स र एसेम्बली गर्ने तरिकाहरू सबै र मिनी टिलरमा चाहिँ खोलफिट मात्र नभइकन यसका चाहिँ सम्पूर्ण प्रणालीहरूको बारेमा चाहिँ विस्तृत रूपमा जानकारी दिँदै कुन कुन प्रणालीमा कस्ता कस्ता समस्या आउँछन् र तिनका समाधान कसरी गर्न सकिन्छ भन्ने बारेमा राम्रोसँग बुझाएर यो तालिम दिँदैछौँ।
म मोहम्मद साबिर अन्सारी, बिर्तामोड झापाबाट। यो नामियाले अहिले हामीलाई जुन तालिम अहिले दिनु भइरहेछ यो धेरै राम्रो र हामी झापातिर गएर पनि यो धेरै सुविधा र जनतालाई धेरै अहिले गोरु गाडा के तपाईँको यो हलो सबै हराइसक्यो। यो मेसिनको मात्रै अहिले जनताले मन पराइरहेछन् र यो धेरै हामीलाई जुन तालिम दिइराख्नु भएको छ यो धेरै राम्रो र यस तालिमले हामीलाई धेरै अनुभव पनि भयो र भोलिका दिनमा हामी यो जनतालाई अथवा किसान यो जुन मेसिनहरू छ यो मेसिनहरू हामी राम्ररीसँग काम गर्न सक्छौँ।
म चाहिँ उज्जवल बुर्लाकोटी धनगढीबाट। मेरो फर्मको नाम चाहिँ किसान एग्रिकल्चर इन्टरप्राइजेस। अब यो बिजनेसमा लगत्तै म 2075 सालदेखि छिरेको। अब हामीले ट्र्याक्टरहरू चाहिँ यो मिनी टिलरहरू लिएर आउन चाहिँ सुरु गरेको 2078 सालदेखि। अब यो बिचमा चाहिँ मैले यो ट्रेनिङमा किन आएँ भन्दाखेरि चाहिँ हामीले टेक्निसियन धेरै राख्यौँ। यो हजुरको 78 सालदेखि 82 सालसम्म यो 4 वर्षको बिचमा हाम्रो टेक्निसियनहरू धेरै हुनुभयो। आफूसँग केही नलेज नहुने टेक्निसियनको लागि वेट गर्दा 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 कहिलेकाहीँ हाम्रो कस्टमरहरू रिसाउनुहुन्थ्यो। अब यो नामियाले यो ट्र्याक्टरको व्यवसायहरूलाई पनि आउनुहोस् सिक्नुहोस् भनेपछि चाहिँ ल है अब मौका पाइरहेछौँ, मौकामा चाहिँ यो सिकेर हामीले कसै किसानहरूलाई केही सामान दिनु परिहाल्यो भनेपछि पनि टेक्निसियनलाई वेट नगरिकन कि हामीले पनि ल है सर तपाईँको यस्तो यस्तो प्रब्लम भएको छ यो हिसाबले गर्नुहोला अथवा ल्याउनुहोस् म आफै रिपेयर गरिदिन्छु, कसैको लागि वेट गर्नु पर्दैन भन्ने यो सन्दर्भमा चाहिँ म ट्रेनिङ लिन किर्तिपुर यति पर धनगढीदेखि किर्तिपुर भनेपछि।
नमस्कार, म नारायण प्रसाद ढकाल। म यहाँ नेपाल मेसिनरी व्यवसायी सङ्घ नामियाले आयोजना गरेको 5 दिने हाते ट्र्याक्टर मर्मत तालिममा आएको छु र यस तालिमबाट हामीले धेरै कुरा सिक्ने अवसर पनि हामीलाई प्राप्त हुनेछ। हामी व्यवसायिकको रूपमा पनि र मेकानिकल रूपमा पनि सक्षम हुनुपर्छ भन्ने मान्यताको साथ हामी यहाँ आएका छौँ र यहाँको प्रशिक्षण निकै राम्रो रहेको छ। विशेष गरी नामियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण नमस्कार। मेरो शुभ नाम चाहिँ विजय पराजुली, मेरो घर मण्डनदेवपुर नगरपालिका वार्ड नम्बर 8 मा पर्छ। म चाहिँ कालिन्चोक मेसिनरी जुन चाहिँ बनेपामा अवस्थित छ, त्यसको सञ्चालक। हाल चाहिँ म यस नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घले आयोजना गरेको 5 दिने मिनी टिलर मर्मत सम्बन्धी तालिममा चाहिँ प्रशिक्षकको रूपमा चाहिँ उपस्थित भएको छु। यो तालिमको उद्देश्य, तालिमले भनौँ न तालिमबाट चाहिँ ले चाहिँ के सन्देश दिन चाहिँ खोजेको छ अथवा चाहिँ के गर्दै गइरहेको छ भन्ने विषयमा चाहिँ म एउटा छोटो चाहिँ जानकारी दिन गइरहेको छु। यो तालिमको मूल उद्देश्य भनेको चाहिँ विभिन्न नेपालमा भएका विभिन्न चाहिँ तपाईँको ठाउँहरूमा चाहिँ मिनी टिलर अथवा चाहिँ कृषि औजारहरूको चाहिँ विभिन्न निकायहरूबाट चाहिँ बिक्री वितरण भइरहेका छन्। तर ती मिनी टिलर अथवा चाहिँ कृषि औजारहरू चाहिँ त्यसको चाहिँ मर्मत सम्भार चाहिँ हुन नसक्दा, पाटपूर्जाहरू चाहिँ राम्रो पाउन नसक्दाखेरि चाहिँ ती चाहिँ थन्केर गएका छन् र चाहिँ तपाईँको चाहिँ कबाडी खाना जस्तै चाहिँ भइरहेका छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपाल सरकारको बजेट अथवा चाहिँ विभिन्न स्थानीय तहको बजेट चाहिँ त्यसै खेर गइरहेको अवस्थामा चाहिँ यस नामियाले चाहिँ तपाईँको त्यो चाहिँ हुन नदिएर चाहिँ विभिन्न चाहिँ ठाउँबाट चाहिँ आउनुभएका प्रशिक्षार्थीहरूलाई चाहिँ तालिम दिएर चाहिँ विभिन्न त्यो भत्केर बसेका, बिग्रेर बसेका मिनी टिलर अथवा चाहिँ कृषि औजारहरूलाई चाहिँ पुनः सञ्चालन चाहिँ होस् र चाहिँ भनौँ न बजेट, यो चाहिँ उ भइसकेका बजेटहरू पनि लाई चाहिँ राम्रो सदुपयोग होस् भन्ने हिसाबले चाहिँ यो आयोजना चाहिँ नामियाले गरेको छ।